संवैधानिक विकासक्रममा नेपालमा नेपाल सरकारको वैधानिक कानून 2004 नेपालको पहिलो संविधान हो। त्यसपछि नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र त्यसपछि 2072 असोज 3 गते जारी भएको विद्यमान संविधान हो। तर पछिल्लो समय संविधान जारी भएको दशक नबित्दै संशोधनको लक्ष्यसहित प्रमुख दुई दलले सत्ता समीकरण बनाएका छन्। मुलुकमा समयानुकूल संविधान संशोधन गएमा मात्र दीर्घायु र प्रभावकारिता झल्कने सत्तारूढ दल कंग्रेसको भनाइ छ। संविधानको महत्व भएर नै समय समयमा संशोधन हुनु स्वाभाविक प्रक्रिया भएको कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा बताउँछन्। उनले भने,
समय समयमा संशोधन भइरहन्छ, भइरहनु पर्छ र भएको कुरालाई आपत्ति मान्छ। र हाम्रो पार्टीले संविधान संशोधनलाई स्वाभाविक प्रक्रिया मान्दछ। सबैले बनाएको राम्रो संविधान छ, त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा केही असजिलोपनहरू देखिएको हुनाले त्यसलाई समय अनुकूल, जनताको माग अनुकूल र अहिलेको आवश्यकता अनुकूल परिमार्जन गर्ने भनेको हो।
संविधानको स्वामित्व लिन पूर्ण कार्यान्वयन हुनुपर्ने र परिणाम देखिनुपर्ने आधारको आवश्यकता भएको सत्ता घटक एमालेको बुझाइ छ। संविधानमा रहेका सबल पक्षलाई मजबुत र दुर्बल पक्षलाई सुदृढ बनाउन समेत संविधान संशोधन आवश्यक रहेको एमाले नेताहरूले बताएका छन्। संविधान कुनै धार्मिक ग्रन्थ नभएकाले समयानुकूल जीवन्त बनाउन समेत परिमार्जन हुन आवश्यक रहेको एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाइ छ। संविधानको मूल मर्म र सिद्धान्तलाई कमजोर नबनाई नागरिक र देशको आवश्यकता सम्बोधन गर्न समेत संशोधन अगाडि बढाउनु पर्ने उनी बताउँछन्।
जुन ढंगबाट अधिकारका रूपमा स्थापित गरेका विषयहरूलाई अझ सबल ढंगबाट अगाडि बढाउने कुरामा अहिलेको सरकार यसमा दृढ छ। तथापि पनि मूलत नेपालको संविधानको संशोधनको चर्चा चल्दै गर्दा 5-6 वटा हाम्रो यसका आधारभूत यसका चाहिँ प्रिन्सिपलहरू छ, त्यसलाई चाहिँ हामी डिस्ट्रोय गर्न सक्दैनौँ। जस्तो संघीयता, गणतन्त्र, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता, सामाजिक न्याय लगायतको पाटोहरूलाई चाहिँ हामीले यसलाई कमजोर बनाउन सक्दैनौँ। त्यसलाई बलियो बनाउने गरी नै संविधान संशोधनको विषय अगाडि बढाउने हो।
संविधान गतिशील दस्तावेज भएकाले समय सापेक्ष संशोधन हुन सक्ने विभिन्न कोणबाट व्याख्या भइरहेको छ। यद्यपि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने संविधान संशोधनको रटानले पश्चगमनतर्फ धकेल्न कंग्रेस र एमाले उद्धत भएको आरोप लगाउँदै आएको छ। नागरिकमा सरकार सञ्चालन तथा नेतृत्वप्रति गुनासो भएको तर व्यवस्थाका बारेमा बदनाम गरेर गलत भाष्य निर्माण गर्न खोजिएको माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको टिप्पणी छ। संविधानमा देखिएका अपूर्णता समाधान गर्न सकारात्मक भए पनि कंग्रेस एमाले गर्ने भनिएको संशोधन ठिक नभएको दाहालले आरोप लगाए।
हामी प्रष्ट छौँ, परिवर्तनलाई संस्थागत गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने र संविधानमा देखेका अपूर्णताहरू समाधान गर्न सकारात्मक उद्देश्य आउने संविधान संशोधनको मुद्दालाई हामीले स्वीकार छौँ। तर कङ्ग्रेस एमाले भन्ने गरेको संविधान संशोधन चाहिँ त्यो संविधान संशोधन त्यो संवैधानिक कु हो, त्यो संवैधानिक कुलाई चाहिँ हामीले अस्वीकार गर्छौँ।
संविधान सभाबाट जारी भएको संविधानले मुलुकलाई संघात्मक ढाँचामा रूपान्तरण गरी शासकीय स्वरूप नै परिवर्तन गरेको छ। विद्यमान नेपालको संविधान जारी भएको 9 वर्ष पुगिसकेको अवस्थामा कार्यान्वयन तहमा पूर्ण रूपमा नजानु समस्या भएको कतिपयको तर्क छ। संविधान संशोधन भन्दा पनि संविधानको आधारभूत एक पक्ष संघीयता कार्यान्वयनमा जानु उचित हुने उनीहरूको धारणा छ। संविधानमा केही कमजोरी संशोधन गर्न सकिने भए पनि संविधानमा दस्तावेज भएका अधिकार नागरिकलाई सुसूचित गर्न नसक्नु अर्को कमजोरी भएको जनता समाजवादी पार्टीकी सांसद रन्जु झाको बुझाइ छ।
संघीयता कार्यान्वयन गर्नैमा हामी कमजोरी गरेका छौँ। संविधान अनुसारको हामी संघीयतालाई कार्यान्वयनै गर्न सकेन। त्यसलाई कानुन सम्मत कसरी सञ्चालन गर्ने, त्यो विधि सम्मत कसरी संघीयताको अब जनतालाई प्रत्याभूति गराउने, त्यो विषयमा हाम्रो बढी ध्यान जानु पर्थ्यो। त्यतातिर हाम्रो ध्यान गएन। अनि कमी कमजोरी खोज्ने, अनि तीन तहको सरकार छ, तीन तहको सरकारका जनतालाई संविधानभित्र के छ भन्ने कुरा हामी जानकारी गराउन सकेन, उहाँहरूले अनरसिपै लिन सकेन।
धर्मनिरपेक्षता लगायत विषय लिएर संविधान संशोधनकै मुद्दा उठाउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वर्तमान संविधान त्रुटिपूर्ण रहेको बताउँदै आएको छ। हिन्दू राज्यको माग गर्दै आएको राप्रपाले सबै विचार अट्ने किसिमको संविधान मुलुकको आजको आवश्यकता भएको ठहर गरेको छ। संवैधानिक व्यवस्था प्रणाली संकटमा जाने अवस्थामा निराकरण गर्न अन्तिम प्रयास स्वरूप संविधान संशोधनको विषय अहिले उठान भएको राप्रपाका प्रवक्ता सगुन लावतीले बताए।
अब यो अहिलेको वर्तमान संविधान बनाउँदाखेरि धेरै त्रुटिहरू भयो। अहिले सबभन्दा ठुलो दल र सबभन्दा दोस्रो ठुलो दल मिलेर सरकार बनाएको छ। यो प्रजातान्त्रिक व्यवस्थामा कहीँ नहुने प्रयास हो। यसबाट के बुझिन्छ भन्दा देशको संवैधानिक व्यवस्था प्रणाली अथवा प्रजातान्त्रिक व्यवस्था प्रणाली सङ्कटमा छ। त्यो निराकरण गर्नलाई उहाँहरूले अन्तिम प्रयास गर्न लाग्नु भएको। बाहिर जे भन्नुभयो भने भित्र मनमा उहाँहरूलाई थाहा छ।
संविधानले शासन सञ्चालनका लागि कोरेको मार्गचित्र अनुसार सरकार सञ्चालन वा राज्यका सबै अङ्ग र निकायहरू कार्य सम्पादन हुनु नै विधिको शासन हो। लोकतान्त्रिक समयको उन्नत लाभ लिने बेला पनि आफू अनुकूल शासन व्यवस्था सञ्चालन गर्नका लागि कानूनमा संशोधन स्वार्थ अनुसार गर्दा समस्या निम्तने गरेको संविधानका जानकारको बुझाइ छ। संविधान संशोधनको एजेन्डा उठाइरहँदा राजनीति प्रेरित भन्दा पनि विज्ञ सम्मिलित संविधान सुधार सुझाव आयोग गठन गर्न जरुरी रहेको उनीहरूको भनाइ छ। दुई ठूला दलले सत्ता सहकार्य गर्दा संविधान संशोधन गर्ने भनिएका विषय स्पष्ट रूपमा अगाडि सार्नुपर्ने संविधानका जानकार एवं वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्ता गेवालीको भनाइ छ।
हामीले आशंका गर्ने ठाउँ के हुन्छ भन्दा संविधान संशोधन गर्ने उहाँको एजेन्डा त छ, तर साँच्चैकै संशोधन गर्ने कुन एजेन्डामा हो? जनता अझै सुशिक्षित नै भएको अवस्था देखिँदैन। उहाँहरूले एजेन्डा जनता समक्ष प्रस्तुत गरेकै अवस्था छैन। उहाँहरूले उच्च स्तरीय संविधान सुधार सुझाव आयोग गठन गर्छौँ, यो एजेन्डा गर्छौँ भन्ने नदेखियो हुनाले अब पहिला पुनरावलोकन गर्नलाई एउटा उच्च स्तरीय विज्ञहरूको समूह गठन गर्नु जरुरी छ।
गतिशील दस्तावेज भएकाले समेत संविधान बलियो र समृद्ध बनाउन उद्यत हुनुपर्ने राजनीतिक विश्लेषकको धारणा छ। संविधान संशोधन गर्ने क्रममा पछाडिको पाटो भन्दा पनि भविष्य उन्मुख दस्तावेज भएमा सबल एवं लोकतान्त्रिक, समावेशी र परिणाममुखी बनाउन सकिने उनीहरूको बुझाइ छ। राजनीतिक विश्लेषक केशव दाहाल भन्छन्,
संविधान संशोधनको मुद्दा आफै पनि एउटा राजनीतिक सहमतिको मुद्दा हो। यो संसदभित्रको अङ्कगणित निरूपण गर्ने मुद्दा होइन र यो अगाडि जाने दिशामा चाहिँ अगाडि बढ्यो भने, अझ प्रगतिशील र लोकतान्त्रिक हुने दिशामा अगाडि बढ्यो भने त्यो ठिक हुन्छ। अन्यथा तपाईँको सरकार निर्माणको गिभ एन्ड टेकको आधार, मनोविज्ञानहरूलाई सम्बोधन गर्ने नाममा पछाडि फर्किने आधारमा यसको संशोधन गर्न खोजियो भने यो एउटा अर्को धोका हुन्छ।
दुई पटक संशोधन भइसकेको देशको मूल कानूनमा तेस्रो संशोधन गर्ने विषयमा दुई ठूला दलले सहमति गरिसकेको अवस्थामा सबै पक्षको सहमति खोजेर संविधान संशोधन सर्वस्वीकार्य बन्नेमा भने प्रश्न उठ्ने गरेका छन्। किनभने संविधान संशोधनको विषयले मुलुकलाई फेरि अर्को ध्रुवीकरण र अनिश्चयतर्फ धकेल्न सक्ने आशंका समेत गरिँदैछ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।